सबैभन्दा ठुलो सुधार केन्द्र भनेको आफ्नै मन हो भनेर मेरो आमाले मलाई भन्नुभएको भनेर लेखेको थियो कि एउटा कमेन्टमा। कुनै पोजिटिभ नै मेरो भिडियो थियो, त्यसमा एउटा भाइले चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो सुधार केन्द्र भनेको आफ्नो मन हो भनेर मेरो आमाले मलाई भन्नुभएको भनेर लेखेँ कि। यसरी पढेँ, ओहो कति मिठो सुनियो नि, कति मिठो सुनियो नि। तर सत्य त्यो होइन नि, आमालाई पनि थाहा छैन नि, आमालाई पनि थाहा छैन। तपाईँको मन बिरामी छ, मनोरोग हो यो। त्यसकारणले तपाईँले मनले छोड्छु भन्ने सेन्सबाट सोच्न छोडेर बरु बेसिक सबैभन्दा पहिला तपाईँ फर्स्ट स्टेप तपाईँहरू के सोच्नु भने मैले मनले चाहेर पनि हुँदैन रहेछ, यो सोच्नु छ। अब राइट यहाँबाट सुरु हुन्छ, सुधार यहाँबाट सुरु हुन्छ। मैले यतिपल्ट घरमा हुँदा छोड्न प्रयास गरेँ, मेरो मनले अनेस्टली आफ्नो मन बाँधेर मैले ट्राई गरेँ, तर पनि भएन भन्नुको अर्थ मैले मनले चाहेर पनि हुँदैन रहेछ। एकदमै गम्भीर समस्या आइपुग्यो। अब यसलाई हामीले समाधान गर्न सकिन्छ। मनले भइहाल्छ नि, मनले छोडेको छु भनेर कसरी समाधान गर्ने त? बुझ्नु भएछ कुरा? मैले यस्तो गरी घरमा हुँदाखेरि यतिपल्ट मैले छोड्ने प्रयास गर्दा पनि सकिनँ भन्नुको अर्थ, तपाईँले यतिपल्ट प्रयास गर्दा पनि सक्नु भएन भन्नुको अर्थ तपाईँले मनले चाहेर पनि हुँदैन रहेछ। बत्ती जस्तो स्पष्ट छैन यो कुरा, स्पष्ट छैन यो कुरा, छ नि त, हामीले यसरी नबुझेको भएर हो। मैले त एक्लैले यति धेरै प्रयास गर्दा पनि मैले यो कुरा छोड्न सकिनँ भनेपछि सायद मैले एक्लैले ट्राई गरेर पनि हुँदैन रहेछ। यहाँबाट बुझ्नु पर्यो नि कुरा त। मैले मनले चाहेर पनि हुँदैन रहेछ, मैले एक्लैले प्रयास गरेर पनि हुँदैन रहेछ। मलाई त यो कुरा समाधान गर्नको लागि मैले त कसै न कसैलाई सेयर गर्नै पर्ने रहेछ। यो कुरा समाधान गर्नको लागि त सायद मैले मनले चाहनुभन्दा अगाडि मेरो सोचाइले मेरो जीवनलाई नियन्त्रण गर्न, सोचाइले ड्राइभ गर्न मैले पहिला सिक्नुपर्छ कि क्या हो। मेरो सोचाइलाई मैले यस्तो बलियो बनाउनु पर्यो कि मेरो मनले अनाप सनाप त्यो के के भावना ल्याएको बेलामा पनि सोचाइले मैले त्यसलाई जित्न सक्नु पर्यो, हटाउन सक्नु पर्यो। अनि जब एक दिन मेरो मन यति बलियो होला, मेरो सोचाइमा यसरी म मेरो जीवनलाई नियन्त्रण गर्न सकौँला, त्यतिखेर मेबी मेरो मनमा आएको सानातिना यो भावनाहरूलाई कुल्चिँदै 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 गएर मेरो जीवनलाई मैले सक्सेसफुल बनाउन सक्छु। खालि ड्रग्स छोड्ने मात्रै कुरा भएन भनेको बुझ्नु भइरहेछ, खालि ड्रग्स छोड्ने मात्रै कुरा भएन। मैले यस्तो केही गर्नुपर्नेछ मेरो लाइफमा कि मेरो सोचाइ यस्तो बलियो हुनु पर्यो कि मलाई त्यहाँ पुग्नु छ भनेपछि मलाई पुग्नु नै छ के। ड्रग्स खानेसँग सरोकार छैन यो कुराको। मलाई 5 बजे उठ्नु छ भनेपछि मलाई 5 बजे बिहान उठ्दाखेरि अब मलाई उठ्नै मन छैन, यस्तो हुन्छ होइन। उठ्छु भनेर म सुतेको हो, तर बिहान उठ्दाखेरि मलाई अब उठ्नै मन छैन, ओछ्यान छोड्नै मन छैन, तर पनि मैले त्यसलाई कुल्चेर मैले गर्न सक्नु पर्यो। यसको अर्थ के हुँदैछ भने मेरो भावनालाई मैले जित्दैछु, मेरो भावनाको मास्टर म हुँदैछु। मेरो भावना हो नि, भावनाको म होइन नि, मेरो भावना होइन। भनेपछि त्यो भावना त मेरो नियन्त्रणमा हुनुपर्ने होइन र। तपाईँको जीवन त्यो छैन नि, तपाईँको जीवन त भावनाको नियन्त्रणमा तपाईँ हुनुहुन्छ नि। त्यस कारणले यो सबै कुरा भत्कियो। हामी सक्सेसफुल हुँदैनौँ, हुँदैनौँ हामी सक्सेसफुल जबसम्म यो कुरा बुझ्नुहुन्न। तपाईँको ब्रेनको प्रिफ्रन्टल कोर्टेक्स भन्ने जुन भाग छ, त्यो भाग भनेको मसल जस्तो। अब यहाँबाट बुझ्नु ल, मसल जस्तो, त्यसलाई प्रिफ्रन्टल कोर्टेक्स मसल भनिन्छ कतिपल्ट बोल्दाखेरि। त्यसलाई मसल किन भनेको भने शरीरको अरू मसलहरूलाई हामीले एक्सर्साइज गरेर बलियो बनाउन मिल्छ, मिल्छ नि, एक्सर्साइज गरेर बलियो ठुलो बनाउन मिल्छ नि। त्यस्तै गरी त्यसलाई पनि तपाईँले एक्सर्साइज गरेर पुरै डेभलप अनि बलियो बनाउन मिल्ने भएको भएर चाहिँ त्यसलाई मसल भनिएको हो। तपाईँहरूले ड्रग्स प्रयोग गर्दाखेरि ब्रेनको धेरैवटा पार्टमा असर गर्छ। सिम्पल वेमा एडिक्ट्सहरू जनावर हो भन्न मिल्छ। कसरी थाहा छ? एउटा रेप्टिलियन ब्रेन भयो। रेप्टिलियन ब्रेन भनेको चाहिँ, रेप्टाइल भनेको चाहिँ अब हामीले यसरी भन्छौँ नि त, मान्छेहरू हुनुभन्दा धेरै अगाडिदेखि रेप्टाइल्सहरू थिए। रेप्टाइल्सहरू भनेको चाहिँ जस्तो छेपारो, साँपहरू भनेको जस्तो रेप्टिलियन यिनीहरू पर्यो, यिनीहरूको जाति के, जीवको जाति। यो रेप्टिलियन ब्रेन कस्तो छ भने एकदमै अविकसित अवस्थामा छ। यसले खालि के मात्रै बुझ्छ भने नि, मलाई बाँच्नु पर्यो, ठिक छ, मलाई बाँच्नको लागि कसलाई मैले मार्नु पर्यो, मतलब भएन त्यो कसलाई मैले मार्दैछु मतलब भएन। मलाई बाँच्नको लागि मैले इमर्जेन्सी सोध्छ क्या उसले, मलाई यो गर्नै पर्छ मलाई बाँच्नको लागि। नजिक साँपको आयो भने त्यसले ठुङ्दिन्छ, बुझ्नु भएछ नि, किनभने बाँच्नै पर्यो क्या उसलाई, नभए म यसले मलाई मार्छ। अब यो खाले सोचाइ हुन्छ रेप्टिलियन ब्रेनको, हाम्रो दिमागमा त्यो छ। अनि अर्को हाम्रो दिमागमा के छ? प्रिफ्रन्टल कोर्टेक्स छ। यो प्रिफ्रन्टल कोर्टेक्सले हामीलाई मान्छे बनाउँछ। किन हामीलाई मान्छे बनाउँछ भने यसरी तपाईँले कुनै खानेकुरा हेर्ने बित्तिकै तपाईँलाई खाउँ खाउँ लाग्ने बित्तिकै रेप्टिलियन ब्रेन हो त्यो, खाउँ खाउँ लागिरहेछ। तर त्यसमा फेरि ब्रेक लगाउन तपाईँको प्रिफ्रन्टल कोर्टेक्सले के भन्छ भनेदेखि अरूको खाइदिउँ त अनि खाउँ खाउँ लाग्यो भन्दैमा यार पसलमा गएर किनेर खान सकिँदैन आफूले, के गरिरहेको थियो? त्यस्तो पनि गर्छ काहीँ? अन्त यार अब त्यो तपाईँको त्यो जे पनि त्यो ननसेन्स भावना थियो त्यसलाई तपाईँको यो प्रिफ्रन्टल कोर्टेक्सले रोक्यो अनि तपाईँ मान्छे हुनुभयो। बुझ्नु भइरहेछ? तर त्यही ठाउँमा एउटा गधा बसिरहेछ नि, उसलाई त्यहाँ एउटा केही कुरा देख्यो अरे अनि उसलाई खान मन लाग्यो भने उसले के गर्छ? खाइदिन्छ नि गएर, चाहे जोसुकैको होस्, के मतलब होइन र? किनभने त्यो गधा हो नि त। तपाईँ गधा हो कि मान्छे हो? मान्छे हो नि। भनेपछि त यो भागले रोक्नु पर्यो नि त, यताबाट आएको जुन भावना छ, जुन इम्पल्स, जुन अर्ज छ, त्यसलाई त रोक्नु पर्यो नि त। अनि खै त रोकेको? गाँजाले केही हुँदैन, गाँजाले केही हुँदैन भन्छ नि। गाँजाले 25 इयर्ससम्म तपाईँको यो प्रिफ्रन्टल कोर्टेक्स फुल्ली विकसित भएको हुँदैन। तपाईँले अनुभव लिँदै जानुहुन्छ, लिँदै जानुहुन्छ, लिँदै जानु, त्यो रेकर्ड हुँदै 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 त्यो विकसित हुँदै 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 जाने हो। तपाईँ गाँजा खाँदाखेरि तपाईँको उमेर कति पुगेको थियो? 26 वर्ष पुगेको थियो? पुगेको थियो? थिएन नि। कलिलो उमेरमै हान्नुभयो नि, केही हुँदैन, गाँजा भनेको त हर्बल हो, यो हो त्यो हो भन्नुभयो होला होइन? सुक्छ। त्यो सुकेको कारणले गर्दाखेरि अब तपाईँले आफ्नो मन झन् बाँध्न सक्नुहुन्न। त्यो भएर तपाईँहरूमध्ये म्याक्सिमम् सबैजना इमोसनल हुनुहुन्छ। 25 वर्ष, 30 वर्ष, 40 वर्षको कुनै व्यक्तिलाई तपाईँ आर्मीमा जान्छ यार, हाम्रो यसको मान्छेहरू जाँदैन भनेको। यहीँ छेउको साथीलाई गोली लागेको हुन्छ, आन्द्रा भुँडी छदरबदर हुन्छ सँगै सुत्ने साथीको, तर पनि अघि बढिरहनु पर्छ। उनीहरू मान्छे होइन र? कसरी त्यसो गर्न सक्छ उनीहरूले? तपाईँलाई चाहिँ अनि घरको याद आयो भने तपाईँ अहिले यहाँ रुने सुहाउँछ? कसरी मिल्छ यो कुरा? बिरामी भएको भएर रोको, घरको धेरै माया लागेर रोको होइन। बिरामी हुनुहुन्छ तपाईँहरू, तपाईँको मनको भावना यसरी तपाईँको नियन्त्रणमा छैन कि ओभरवेल्म हुन्छ, त्यो भावनाले पुरै चुर्लुम्बै डुब्नुहुन्छ तपाईँहरू। जबसम्म यो बलियो बनाउनुहुन्न तपाईँ जिन्दगी सक्सेसफुल बिताउन सक्नुहुन्न। तपाईँको कोहीसँग तपाईँ सम्बन्ध राख्नुहोस्, चाहे विश्वको सबैभन्दा अन्डरस्ट्यान्डिङ तपाईँको बुढी भए तापनि तपाईँको श्रीमतीसँग तपाईँको राम्रो सम्बन्ध हुन सक्दैन, तपाईँको घरमा शान्ति हुन सक्दैन, तपाईँले ड्रग छोड्न सक्नुहुन्न, जनावर जस्तै जिन्दगी तपाईँले बिताउनुहुन्छ। लुजरहरूको क्याटेगोरीमा पर्ने यही मान्छेहरू हो जसले आफ्नो भावना नियन्त्रण गर्न सक्दैन। अब गर्ने के त? मनबाट हुँदैन रहेछ भन्ने त बुझियो नि।